As a youth बहुदलीय is more important, किनभने अब दुईजना मात्रै भयो भने त के कम्पिटिसन, एकजनाले जित्छ, अर्कोले जित्छ, फेरि अर्कोले जित्छ, फेरि अर्कोले जित्छ। त्योभन्दा राम्रो त अझै बेसी नयाँ आयो भने maybe better country, better choices, better decisions त्यो पनि आउन सक्छ। अब पहिल्यैदेखि आएको दुईवटा जुन छ त्यसको एउटै पोलिटिकल भ्युज छ, तर new generation I think they can do even much more better.
किनभने हाम्रो यहाँ धेरै जात जाति धेरै संस्कृति भएको देश, धेरै जात जाति संस्कृति भएको कारणले गर्दा दुई दलीय भन्दा पनि बहुदलीय नै ठिक हुन्छ। त्यो कुरा उनीहरू आफू ठुला पार्टी ठुला सत्ताहरू भएर उनीहरूले आफ्नो एक खालको रणनीति रचेर उनीहरूले आफ्नो पावर देखाएर जनता लुट्ने काम मात्रै भएको हो।
बहुदलीय धेरै राम्रो हुन्छ। अब यहाँनिर यो अहिले त कुटनीतिक शासन भए जस्तो भइरहेछ, दुई दलले चलाइरहेछ देश। अब यहाँनिर छर्लङ्ग अन्धो मान्छेले झरै हेर्ने देखेको जस्तो भइरहेछ देश हालत। सबै युवाहरू विदेश गएर विदेशमा भाँसिनु परिरहेछ। अब विदेशबाट दुःख पाएर बाकसमा प्याक भएर आइरहेछ मान्छेहरू। अब यहाँनिर नेतृत्व गर्ने बालेन मान्छे जस्तो बरु युवाहरूले देश चलाउनु पर्ने स्थिति आइरहेछ। युवाहरू चाहिन्छ। अब यो 84 पिण्ड खाइसकेका बुढाहरूले चलाउनुभन्दा युवाहरूले चलाएको एकदम राम्रो हुन्छ। हामी युवाहरूलाई त युवाकै सामर्थ्यमा हो हामी।
दल आएदेखि यसले तान्ने यसले लुस्ने गरी देशलाई सबैतिरबाट चुडेर खाइसके। हाम्रो देशमा व्यवस्था नै ठिक छैन, कुनै पनि व्यवस्था ठिक छैन।
व्यवस्था अहिलेको प्रजातान्त्रिक युगमा त बहुदलीय व्यवस्था नै ठिक हुन्छ। दुई दलीय पनि बहुदलीय नै हो, तर त्यसमा चाहिँ प्रशस्त प्रतिस्पर्धा हुन सक्दैन र जनताले आफूले चाहे अनुसारको अप्सन विकल्पहरू पाउँदैनन्। त्यो भएकोले गर्दाखेरि दुई दलभन्दा धेरैवटा दल भएको बहुदलीय व्यवस्था राम्रो हुन्छ।